मेरो छोरालाई म आफै बाबु छोरा गएर नागरिकता एसएलसी पास गरेको छु, नागरिकता हरेक ठाउँमा नागरिकता चाहिन्छ भनेर बाबु छोरा गएर जिल्लामा नागरिकता बनायो, म आफै सही गरेको हो। अनि पछि त यो त टिबेटन हो, यहाँ त्यहाँ अरूलाई यो सबै जुट कुरा।
यत्रो देश बनाउन हिँडेको एउटा चाहिँ देशको सच्चा छोरोलाई हिजोको दिनमा हिजोका नेताले अथवा नेताका वरिपरि हिँड्ने मान्छेहरूले कसैले टिबेटन हो भने, कसैले यसको नागरिकता छैन भने, कसैले सिक्किमको मान्छे हो भने, है
हजुर,
यो त मान्छेले त एकदम नबुझेरै जे पाए त्यही बोल्ने रहेछन् है। बोर त लाग्छ नि त्यस्तो कुरा सुन्दा त है।
त्यो भए मैले विगत पनि उहाँ पत्रकारज्यूहरूले मलाई सोध्नु भएको थियो अनि मलाई एकदम दुःख लागिरहेको थियो, रिस पनि उठेको थियो, दुःख पनि लागेको थियो। नबुझिकन एउटा प्रधानमन्त्री भइसकेको मान्छेहरू, एउटा विभिन्न चाहिँ संवेदनशील भइसकेको मन्त्रीले चाहिँ नबुझिकन हावाताले चाहिँ त्यो कुरा त्यो गर्दैन। मलाई चाहिँ साह्रै नै अब मन दुखेको थियो, चित्त दुखेको थियो कि। अब मेरो छोरालाई म आफै बाबु छोरा गएर नागरिकता एसएलसी पास गरेको छु, नागरिकता हरेक ठाउँमा नागरिकता चाहिन्छ भनेर बाबु छोरा गएर जिल्लामा नागरिकता बनायो, म आफै सही गरेको हो। अनि पछि त यो त टिबेटन हो, यहाँ त्यहाँ अरूलाई यो सबै जुट कुरा, यो फटाहा कुराहरू उहाँहरू चाहिँ त्यसले गर्दाखेरि उहाँहरू मेरो विचारमा मेरो अगाडि चाहिँ त्यो
त्यो त अहिले नै देखियो नि, सबै कुराहरू सबै छर्लङ्गै भयो नि होइन।
हजुर छर्लङ्ग भइसक्यो।
आखिरी नभएको कुरा त कसरी हुन्छ र?
हजुर, आफ्नो नाता गोता सबै चिनेको छ उसकै।
हो हो।
अब सुधनकै आमा उहाँ म पेटी ठेका उहाँ ठेकाबाट काम गर्दाखेरिमा बाटो घोरौटे बाटो बनाउँदाखेरिमा चाहिँ उसको आमाले खाना पकाउँथ्यो। अब म त्यहाँ बाटोघाटो हेर्ने कहाँ कसरी हुन्छ आफ्नो ठाउँ राम्रो बनाउँ भनेर चाहिँ राजाबाट हुकुम पास भएको बाटो बनाउँदाखेरि राम्रो होस् हाम्रो त्यो चाहना थियो। अब म त दर्दो भने उसले टाइममा चाहिँ खाना पकाउँथ्यो, आएको थियो। पछि के भयो भने त्यो बेलामा अब ऊ गर्भमा थियो, अब अन्तिममा त्यहाँ हस्पिटल छैन, हिँड्ने पनि छैन त्यस्तो पाहाडको बाटो। अनि त्यो डेलिभरी हुनलाई हस्पिटल नभएर यहाँ ल्याएर प्रसुति गृहमा भर्ना गर्यो। भर्ना गरिसकेपछि अलिअलि टाइम भएको छैन भन्यो। त्यसपछि फेरि एकैछिनपछि बोलायो, गयो। त्यसपछि डेलिभरी भएको हो, त्यसरी जन्मिएको, यहीँ प्रसुति गृहमा जन्मिएको।